नाचे, मज्जाले नाचे। हुन त रातो र चन्द्र सूर्य बज्दा कसलाई राष्ट्रप्रेमको भावनाले ओतप्रोत नबनाउला अनि जोस नदेला। पूर्व राजा आफ्नो परिवारको सदस्यसँग नाइट क्लब जानु धेरै चर्चाको विषय बन्यो। कतै खुसीको चर्चा, कतै कुरा काट्ने चर्चा। अहिले त ज्ञानेन्द्र शाह आम नागरिक, उनलाई छुट छ जहाँ पनि जाने, अनि उनी नाइट क्लब जानु रमाउनु सामान्य हो। अझ सामान्य थियो त्यहाँ हिमानीको नाच। ससुरासँग उनी पनि साथमा नाइट क्लब गइन्, ससुरासँगै नाचिन्। उनको मुहारमा खुसी थियो, रोमाञ्चक मुद्रामा थिइन् उनी। नन्द भाउजू जोसका साथ गीतको लिरिक्स गाउँदै ऊर्जाशील देखिन्थे। ससुरासँग उनलाई नाइट क्लब जान पनि हिचकिचाहट भएन अनि नाच्न पनि। कति स्वतन्त्र अनि कति मायालु परिवार। पूर्व नै सही ज्ञानेन्द्र त राजा हुन्। उनकी बुहारी हिमानीको सद्गुणको चर्चा गरिन्छ र यसरी क्लबमा ससुरासँग नाच्दा उनको गुण कम भएन नि, हैन? यस्तै अरू कति पश्चिम, उत्तर, दक्षिणका राजाहरू होलान् जसको बुहारीले घुम्टो उघार्न हुन्न, ससुरा अगाडि नाच्न त के कुरा, बोल्न समेत हुन्न। ससुरालाई आफ्नो बुवा समान अझ धेरै मान्छिन्, तर ससुरा बुवा जस्तो मायालु कहिले बन्दैनन्। बुहारी हो, बुहारीको ठाउँमा बस भनिन्छ। उस्तै परे छोरालाई बुहारी पिट्न लाइन्छ। केही सिक्ने कि? असली राजकीय खानदानमा त ससुरा बुहारी सँगै नाच्दा रहेछन्, रमाउँदा पनि रहेछन्। यसबाट हामीले केही सिक्ने कि?